यसरी डमी फ्रेम काठको नभए पनि यसरी कार्टनको पनि बनाउन सकिन्छ। यसरी ठ्याक्कै यो यसरी सेप दिने, चट्ट यसको सेपमा बनाउने अनि राखिदिने। प्लाईको काठकै नभए पनि यसरी म चाहिँ कार्टनकै प्रयोग गर्छु प्राय। बनाउनु ढिलो हुन्छ, यो भनेको त चट्ट चट्ट काट्यो एकैछिनमा काम भइहाल्छ। ठ्याक्कै यो रिटको यसरी ठ्याक्कै यसकै सेपमा काट्यो अनि ठ्याक्कै राखिदियो। इमर्जेन्सी बनाउनु पर्दाखेरि अब काठैको चाहिँ राम्रो हुन्छ, तर यो काठभन्दा यो अझै तातो हुँदो रहेछ मैले प्रयोग गरे अनुसार। यही मलाई चाहिँ राम्रो लाग्यो। यसरी ठ्याक्क बन्यो डमी फ्रेम यस्तो बनिन्छ है साथीहरू। पुरै तलैसम्म ढाक्ने गरी पनि चाहिँदैन, ठ्याक्कै यिनीहरूको चाका यहाँसम्म लगभग कुनै पुरानो चाका चाहिँ यहीँसम्म पुग्छ, तर भर्खरै नयाँ हालेको मौरीहरू खासै खासै ठुलो चाका चाहिँ बनाएको छैन। त्यही भएर यो तारसम्म चाहिँ पुग्ने चाहिँ बनाउनु पर्ने अवस्था। चट्टै अब लगाइदिनु पर्ने हुन्छ। यसमा चाहिँ हालिसकेको छु डमी फ्रेम। राम्रो छ, आज घाम लागेर अझ निकै मजाले काम गरिरहेको छ। मौसम चाहिँ यस्तो छ। मासतिरको यो अगाडिको दुई घर पल्लो घर चाहिँ निकै लगभग एक महिना जस्तो भइसक्यो, यताको भर्खरै लगाएको। यो मासतिरको यसमा चाहिँ लगभग 2 महिना मङ्सिरमा छुट्याएको घारहरू तिनीहरूलाई तल्लो स्टेप भर्न आँटिसक्यो। तिनीहरूलाई माथिल्लो मह कक्ष लगाइदिनु पर्ने हुन्छ, तर यो जाडो सिजनले गर्दाखेरि अहिले लाउने अवस्था छैन। गर्मी सुरु भएसँगै तिनीहरूले मह उत्पादन दिन्छ। यो चाहिँ एक महिना जस्तो भएको, यो 10-12 दिन जति आज मौसम खुलेकोले गर्दा राम्रो काम गरिरहेको छ। यता पनि राख्ने ठाउँ रेडी छ। अब यो चैत वैशाखमा छुटाउँदै यो ठाउँतिर पनि राख्नुपर्ने छ। यहाँ लगभग अब 3टा आँट्छ। यतिको फरकमा पनि हुने रहेछ यो सेरेना मौरीले। यो चाहिँ राम्रो देखिएन घामले टल्केर, राम्रै छ। यताको चाहिँ निकै पुरानो, 2 महिना जस्तो हुँदैछ, 2 महिना 3 महिना। घरमा पस्ने चाहिँ यस्तो छ सिँढी चाहिँ। ल हेरौँ है साथीहरू, यिनीहरूले निकै राम्रो काम गरिरहेको रहेछ। पुरा कुटहरू नि बोकिरहेको छ। जाडो सिजनमा छुट्टीको र पनि यो राम्रो काम गरिरहेको छ। यस्तो छ अवस्था मौरीको, राम्रै रहेछ। नयाँ चाका नि हाल्न थालेको रहेछ यता, तर अहिले जाडो मौसमको कारण राम्रो छ। यिनीहरू पनि सक्सेस भयो। यस्तो छ अवस्था। आज आजदेखि राम्रो घाम लागेकोले गर्दा राम्रो काम गर्दैछ, खेल्दैछन्, मजाले काम गर्दैछन्। यसो भएपछि त जोस जागर पनि चलेर आउँछ। हेरौँ त, बाप्रे, काम गराइ चाहिँ खतरा हो। हेरौँ है त साथीहरू, यो मौरीहरूको अवस्था। यी यस्तो छ, 2, 4, 6, 8, 9वटा चाका भरिसक्यो। अब एउटा बाँकी छ, त्यसपछि माथिल्लो महकक्ष चढाइदिनु पर्ने हुन्छ। यो जाडो सिजनमा धेरै चलाउनु पनि हुँदैन, बढी हेरिबस्नु पनि हुँदैन, यसलाई छोपिहालौँ। यस्तो छ अवस्था। जाडो लिएर बिचराहरू। अघि खाइसकेको त दुध झनै खोज्छ, कहाँ घरि पनि घरि पनि पाउँछ त। पर जाऊ, पर पर, लु घाम ताप्न जाऊ।